सेती अञ्चल कैलाली जिल्ला दिगनगर मेरो गाउँ। दर्शकवृन्दलाई परिचय दिँदा राजन मेरो नाउँ। हेलो एन्ड नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई। र आजदेखि टुक्रिएको मन एउटा साहित्यिक कार्यक्रम लिएर हजुरहरूको सामु उपस्थित भएको छु। र कस्तो हुन्छ प्लिज प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। हजुरहरूको प्रतिक्रियाले नै हामी अगाडि बढ्नलाई सहयोग पुग्नेछ। सो ढिला नगरी हाम्रो आजको कार्यक्रम शुभारम्भ गर्दछौँ। मनभित्र गुम्सिएर रहेका भावनाहरूलाई साहित्यिक माध्यमबाट पोख्ने थलो टुक्रिएको मन।
तिम्रो याद नि तिमीसँगै गको भए हुन्थ्यो, तिम्रो याद नि तिमीसँगै गको भए हुन्थ्यो, सम्झनाका ती पोकोहरू लको भए हुन्थ्यो। तिमीलाई सम्झी घरिघरि दुख्ने थिएन यो मन, तिमीलाई सम्झी घरिघरि दुख्ने थिएन यो मन, मेरो मन नि तिम्रो जस्तै भको भए हुन्थ्यो, मेरो मन नि तिम्रो जस्तै भको भए हुन्थ्यो। सम्झँदा पनि लाग्ने कस्तो कस्तो कसरी बनायौ, सम्झँदा पनि लाग्ने कस्तो कस्तो कसरी बनायौ, तिम्रो त्यो मुटुलाई ढुङ्गाको जस्तो कसरी बनायौ। अनमोल मान्थे हाम्रो मित्रता त्यसैले तोकिन मूल्य, अनमोल मान्थे हाम्रो मित्रता त्यसैले तोकिन मूल्य, खुट्टाको चप्पल झैँ तिमीले सस्तो कसरी बनायौ, खुट्टाको चप्पल झैँ सस्तो कसरी बनायौ। कल गरेर हुन्न माया, छल गरेर हुन्न, कल गरेर हुन्न माया, छल गरेर हुन्न, हिसाबमाझै सूत्र लगाई हल गरेर हुन्न। माया भन्ने कुरा त सधैँ आफू खुसी हुनुपर्छ, माया भन्ने कुरा त सधैँ आफू खुसी हुनुपर्छ, कसैलाई नि जबरजस्ती बल गरेर हुन्न, कसैलाई नि जबरजस्ती बल गरेर हुन्न। तिम्रो तस्बिर मात्रै टाँस्ने नानी खराब यो, आउँदा याद बगिहाल्ने पानी खराब यो, जति हेर्यो उति माया लाग्छ, जति हेर्यो उति माया लाग्छ, कहिल्यै नहेर्नु नि बरु, कहिल्यै नहेर्नु नि बरु, तिमीलाई मात्र हेर्न खोज्ने बानी खराब यो। बोलाउँ कि बोल्न नै छोडिदिउँ दोधारमा छु, बोलाउँ कि बोल्न नै छोडिदिउँ दोधारमा छु, बढाउँ कि हात बाटो नै मोडिदिउँ दोधारमा छु। मन र मस्तिष्कको युद्धमा, मन र मस्तिष्कको युद्धमा कसलाई जिताउँ, निभाउँ कि मित्रता तोडिदिउँ दोधारमा छु, निभाउँ कि मित्रता तोडिदिउँ दोधारमा छु। जय नेपाल।
यिनी पाँचवटा मुक्तकको साथमा आजको कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। र हजुरलाई यस पाँचवटा मुक्तकमध्ये कुन चाहिँ राम्रो लाग्यो, बेस्ट लाग्यो, कृपया तल कमेन्ट गर्न नबिर्सिनुहोला। अनि त्यसपछि अर्को हप्ता फेरि बुधबार नै हजुरहरूको सामु फेरि पाँचवटा मुक्तक लिएर म उपस्थित हुने नै छु। त्यति बेलाको सम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।